नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं आजका मुख्य मुख्य समाचारबाट। राजनीतिक दबावका कारण प्रहरीको अनुसन्धान प्रभावित, भ्रष्टाचार, तस्करी र जग्गा हिनामिनामा मुछिएकाहरूलाई संरक्षण, अरुण चौधरीलाई उन्मुक्ति दिने प्रयास।
हिउँदे अधिवेशन आह्वानसँगै दलहरू आन्तरिक छलफलमा व्यस्त। सरकारको बेवास्ताले सदन फेरि बिजनेसविहीन बन्ने चिन्ता। सहमति नजुट्दा महत्त्वपूर्ण विधेयक अलपत्र।
52 वर्षपछि संशोधन गर्न लागेको शिक्षा विधेयक पेचिलो बन्दै निजी शैक्षिक संस्थालाई गुठीमा लैजाने प्रस्तावको चर्को विरोध, पारित गर्नु अघि घनीभूत छलफलको खाँचो। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबलाई, फाइनलमा आर्मी पराजित। आहा रारा गोल्ड कपमा त्रिभुवन आर्मी च्याम्पियन, 3 स्टार स्तब्ध।
प्राइम समाचार अब विस्तारमा। ठुल्ठुला भ्रष्टाचार, तस्करी र जग्गा हिनामिनाका मुद्दाहरूमा ठूला भनिने तथा सत्ता र शक्तिको पहुँच भएकाहरूलाई जोगाउने गरिएको छ। यसअघिका ललिता निवास जग्गा हिनामिना प्रकरण होस् या सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण नै किन नहोस्, सबैमा यस्तै देखियो। अहिले चर्चामा रहेको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा पनि सीआईबी माथि बढेको राजनीतिक दबावले त्यस्तै आशंका बढाएको छ।
बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडेपेको आरोपमा सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी पक्राउ परेपछि अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई छिटो प्रतिवेदन बुझाउन दबाब बढेको छ, जसका कारण सीआईबी हतारमै प्रतिवेदन बुझाउनु पर्ने बाध्यतामा पुगेको छ। दबाबकै कारण प्रहरीले चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापासँग शुक्रबार नै बयान लिइसकेको छ। बयानका क्रममा चौधरी र थापा दुवैले नियतवश जग्गा नहडपेको र कानुन विपरीत भए जग्गा फिर्ता गर्ने बयान दिएका छन्। नेपाली काङ्ग्रेसका नेता समेत रहेका अरुणका दाई अर्बपति विनोद चौधरी समेत यो मुद्दामा तानिने भएपछि उनी भाइलाई छुटाउन भोग तिर्खा नभनी दौडिरहेका छन्। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल समेतलाई भेटेर उनले भाइलाई छाड्न दबाब दिएका छन्। उता सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत प्रधानमन्त्रीलाई मुद्दा छिटो टुङ्ग्याउन दबाब दिएपछि सीआईबीलाई प्रतिवेदन 1-2 दिनमै बुझाउने तयारी गरेको बुझिएको छ। राजनीतिक दबाब बढेको बारे प्रहरी अधिकारीहरू अनौपचारिक रूपमा स्वीकार गरे पनि औपचारिक रूपमा भने मुख खोल्न चाहँदैनन्।
यो माथिबाट बालुवाटारको दबाब अथवा।
यो विषयमा अहिले त मैले बोल्न जरुरी छ जस्तो लाग्दैन।
त्यो चाहिँ आउट अफ ट्र्याकको क्वेसन पर्यो। नर्मली हामी चाहिँ के हो भने आज हामीले के सम्बन्धी अपराधमा हामीले यो गरिरहेका छौँ र त्यसमा प्रहरीले के गरिरहेको सम्बन्धी भन्ने अथवा किन हामीले पक्राउ गऱ्यौँ, पक्राउ गर्नुपर्ने अहिले आएर कन्ट्रोभर्सियल कुराहरू आएछन्। वास्तवमा अनुसन्धान नभइकन पक्राउ भएको अवस्थामा प्रहरीले अनुसन्धान गरेकै छैन, डिटेल अनुसन्धान गरेकै छैन। वास्तवमा त्यो जग्गा हिँड्ने के कस्ताहरू क्रियाकलापहरू भएका छन् त्यसको जानकारी दिने सम्मको मात्रै उद्देश्य हो।
सार्वजनिक रूपमा अस्वीकार गर्नु प्रहरीको बाध्यता होला, तर पछिल्ला केही भ्रष्टाचार र जग्गा हिनामिनामाथि भएका अनुसन्धानले राजनीतिक दबावका कारण ठुलाले उन्मुक्ति पाएका उदाहरणहरू प्रशस्तै छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेता बालकृष्ण खाँड र एमाले नेता तोपबहादुर रायमाझी पक्राउ परे। अन्य आरोपीहरूले पटक पटक सांसदद्वय आरजू देउबादेखि मन्जु खाँड र एमालेका अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यको नाम पोले पनि उनीहरूमाथि सामान्य अनुसन्धान समेत भएन। राजनीतिक दबाव र प्रभावकै कारण ठूला काण्डहरूको अनुसन्धान प्रभावित हुने गरेको पूर्व प्रहरी अधिकृतहरू बताउँछन्।
दबाब आउँछ। यो एउटा के हुन्छ भनेपछि धेरैको मनमा कन्फ्युजन हुन्छ, किनकि एउटा के हुन्छ भनेपछि ठुला जुन व्यक्तिहरू हुन्छन्, चाहे त्यो राजनीतिज्ञ हुन् या ठुला व्यापारीहरू हुन्, त्यसमा अनुसन्धान प्रक्रिया अगाडि बढाउनु त्यति सजिलो गाह्रो चाहिँ हुँदैन। सबभन्दा ठुलो समस्या के हुन्छ भनेपछि त्यहाँ गएर हात हाल्नु चाहिँ ठुलो कुरा हुन्छ। जुन अहिले सीआईबीले गर्यो यसलाई चाहिँ ठुलो एउटा सफलताको रूपमा लिनुपर्छ हामीहरूले। तर अब जुन अनुसन्धानको एउटा प्रक्रिया छ नि, त्यो मलाई के लाग्छ भने अब त्यहाँ चाहिँ समस्या होला जस्तो मलाई चाहिँ लाग्दैन।
त्यस्तै बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालकै नाम मुछिएको थियो। चर्को दबाव र प्रश्न खेप्नु परेपछि सीआईबीले घरमै गएर बयान कागज गरेकै भरमा उनीहरूलाई उन्मुक्ति दियो। यही मुद्दाको अनुसन्धानमा काङ्ग्रेस नेता एवं पूर्व प्रधानमन्त्री विजय कुमार गक्षदारलाई पनि पक्राउ गर्न सकेनन्। यसै गरी इलेक्ट्रिक चुरोट भेपको आवरणमा भएको 9 किलो र अर्को 100 केजी सुन तस्करी प्रकरणमा माओवादीका ठूला नेताहरू कृष्णबहादुर महरा, वर्षमान पुन लगायतकै नाम मुछिए पनि राजनीतिक दबावकै कारण अनुसन्धान टुङ्गोमा नपुग्दै सेलायो।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही माघ 22 गते संघीय संसदको दुवै सदनको तेस्रो अधिवेशन बोलाएका छन्। तर हिउँदे अधिवेशनमा के के एजेन्डा प्रस्तुत गर्ने भन्नेबारे सरकारसँग कुनै तयारी योजना छैन। अघिल्लो अधिवेशन समेत प्रभावकारी र गतिशील बनाउन नसकेको आरोप खेपेको सरकारले हिउँदे अधिवेशन पनि त्यस्तै बिजनेसविहीन बनाउने त होइन भन्ने प्रश्न उब्जिएको छ।
जनताको आवाज मुखरित हुनुपर्ने संसद पछिल्लो एक वर्ष यता राजनीतिक दलहरूको खेल मैदान जस्तै बनेको छ। करिब 1.5 महिना ढिलो गरी सुरु हुन लागेको संघीय संसदको दुवै सदनको तेस्रो अधिवेशनमा के के एजेन्डा र विषयमाथि छलफल गर्ने, कुन कुन विधेयकमा छलफल गर्ने र कसरी टुङ्गो लगाउने भन्ने बारे सरकारले कुनै तयारी गरेको छैन। भन्नलाई सरकारले हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने दावी गर्दै आएको छ, तर अधिवेशन सुरु हुनु 2 दिन अघिसम्म न राजनीतिक दलहरूसँग परामर्श गरेको छ, न सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग नै। तर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्ड हुन् या उनको दल नेकपा माओवादी केन्द्र, सरकार गम्भीर भएर लागि परेको दावी गर्न छोड्दैनन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले सुशासन र समृद्धिलाई जोड दिएर आफ्ना हर कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। अहिले सरकार गठबन्धनको सरकार छ। गठबन्धनको सरकारले सोच विचार गरेर सबै विषयवस्तु अगाडि बढाइरहेछ।
बर्खे अधिवेशनमा सदनमा एउटा मात्रै विधेयक पारित भयो। आर्थिक विधेयक र विनियोजन विधेयक बाहेक हेर्ने हो भने अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी विधेयक मात्रै संसदबाट स्वीकृत भएको अवस्था छ। उक्त विधेयकको कार्यान्वयनको अवस्थाबारे पनि प्रश्न उठिरहेको छ। सदन भनेको जनताका समस्या उजागर गर्ने र समाधानका लागि सम्बन्धित निकायले घचघच्याउने थलो हो। जनताबाट निर्वाचित जनप्रतिनिधिले जनताका समस्या र गुनासो सदन मार्फत नै मुखरित गर्ने भएकोले पनि संसदमा बोलेका कुराको विशेष महत्त्व हुन्छ। तर अहिलेसम्मको अभ्यास हेर्दा सांसदले बोलेका कुरालाई सरकारले त्यति महत्त्व दिएको देखिँदैन, न त सांसदहरूको माग कार्यान्वयनमा नै सरकारको ध्यान गएको पाइन्छ।
संसदको प्रभावकारिता अनिवार्य हुन्छ। नेपाली काङ्ग्रेस सदैव लोकतन्त्र र संसदीय प्रणालीको पक्षमा रहेको छ। देशको सबैभन्दा ठुलो पार्टीका रूपमा स्थापित काङ्ग्रेसले संसदको प्रभावकारितामा गम्भीर एवं जिम्मेवार रूपमा काम गर्नुपर्दछ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक काङ्ग्रेसका सम्पूर्ण सदस्यहरू संसद र संसदका समितिहरूमा सम्पूर्ण गतिविधिमा अत्यन्त जिम्मेवारीपूर्वक क्रियाशील रहन, राष्ट्र र जनताका हितमा तत्परतापूर्वक काम गर्दै सोही अनुरूप विधायनको कार्य गर्ने र राष्ट्र र जनताको हित र सरोकारका विषयमा सदनमा उठाउने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर एउटा हामीले गरेका छौँ।
त्यसो त संसदमा बिजनेस दिने काम सरकारकै भए पनि संसदलाई प्रभावकारी बनाउने दायित्व अन्य राजनीतिक दलहरूको पनि हो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सानो सानो विषयमा समेत संसद अवरुद्ध गर्ने गरेको छ। बर्खे अधिवेशनमा झन्डै एक महिना संसद अवरुद्ध गरेको एमाले हिउँदे अधिवेशन समेत प्रभावित पार्ने तयारीमा छ।
अहिले प्रतिपक्षमा बस्नुपर्ने हाम्रो बाध्यता हो। सिँगै सरकारको बागडोर यो गठबन्धनले लिएपछि यो सिँगो असफलताको भारी यो सरकारले बोक्नुपर्छ कि पर्दैन? काहीँ दुनियाँमा प्रतिपक्षले बोक्छ? हामीले हिजो सत्ता पाउँदाखेरि त देशमा गरेर देखाइदियौँ नि त, कसरी पूर्वाधारको निर्माण गर्नुपर्छ, सामाजिक सुरक्षाका कार्यक्रम कसरी अगाडि बढाउनुपर्छ, राष्ट्रिय स्वाधीनताका सवालमा कहाँ के गर्नुपर्छ भन्ने सम्बन्धमा केपी ओली नेतृत्वको सरकारले गरेका कामहरू त दुनियाँको अगाडि जगजाहेर छन् नि त। आज त हामी प्रतिपक्षमा छौँ। हामी त सरकारले राम्रा कुरा गर्यो भने राम्रो गरेको छ भन्ने हो, कमी रह्यो भनेदेखि त्यसलाई कमी औँलाउने हो र आलोचना गर्ने हो।
सरकारले धेरै विधेयकहरूमा राजनीतिक सहमति जुटाउनु पर्ने अवस्था छ, जुन राजनीतिक सहमति बिना संसदबाट पास हुन सक्ने अवस्था छैन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति हुन सकिरहेको छैन। सरकारले यही अधिवेशनबाट टुङ्गो लगाउने भने पनि एमाले यो विधेयकमा असहमति जनाइरहेको छ। सदनलाई कानुन निर्माणमा सघन रूपमा जिम्मेवार बनाउनु पर्ने हो। सरकार र सांसदहरूले समेत त्यसलाई चासो दिएको पाइँदैन, जुन कुरा कोरम नपुगेर संघीय संसद अन्तर्गतको विभिन्न विषयगत समितिहरूको बैठक नै स्थगित भएका घटनाहरूले पुष्टि गरेको छ। फलत यो पटकको हिउँदे अधिवेशन पनि उही एजेन्डाविहीन तथा बिजनेसविहीन हुने खतरा बढेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले थालेको सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यक रहेको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसका अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारी वर्गको योगदान धेरै नै महत्त्वपूर्ण रहेको बताए। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा सरकारलाई कर्मचारी क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे।
सुशासन कायम गर्ने कुरामा तपाईहरुको संगठनको, तपाईहरुको योगदानको धेरै ठूलो महत्त्व छ। आउने दिनमा संस्थागत रूपमा तपाईहरुको सहयोग प्राप्त अझ राम्रोसँग हुने म विश्वास व्यक्त गर्न चाहन्छु र यो स्थापना दिवससँगै तपाईहरुले सरकारलाई सुशासन कायम गर्ने कुरामा, कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्ने कुरामा तपाईहरुको अझ धेरै सहयोगको अपेक्षा गर्दै फेरि एकचोटि यो कार्यक्रमको सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद।
प्रधानमन्त्री दाहालले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा गरिएको बताए।
तपस्वी रामबहादुर बम्जनमाथि लागेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरोले निरन्तर अनुसन्धान गरिरहेको छ। उनले आनीहरूलाई बेपत्ता पारेकोदेखि उनको घरमा बरामद भएको करोडौं रकमको स्रोतसम्ममा सीआईबीले अनुसन्धान गरिरहेको छ। पूर्वपक्षका लागि थुनामा रहेका बम्जनमाथिको थप अनुसन्धानबाट सीआईबीले के निष्कर्ष निकाल्छ, चासोको रूपमा हेरिएको छ।
तपस्वी भनिने रामबहादुर बम्जनबारे अहिले अनुसन्धानको थप निष्कर्ष केही आएको छैन। उनीमाथि बाल यौन शोषण, हत्या र मानिस बेपत्ता पारेको आरोप छ। कतिपयले उनलाई धर्मको आडमा आपराधिक गतिविधि गरेको आरोप पनि लगाउने गरेका छन्। तपस्वी रामबहादुर बम्जन भनिने रामलाल बम्जन बाल यौन शोषण मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्। सर्लाही जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद रेग्मीको एकल इजलासले बम्जनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै महोत्तरी स्थित जलेश्वर कारागारमा उनलाई चलान गरिएको हो। अभियुक्त तपस्वी बम्जनले आफूमाथि लागेको आरोप अस्वीकार गरे पनि दशी प्रमाण तथा पीडितको बयान समेतलाई आधार मान्दा बम्जनलाई अहिले नै कसुरदार होइन भनिहाल्ने अवस्था नदेखिएको अदालतले देखाएको छ। तर उनीमाथि आफ्ना आनीहरूलाई बेपत्ता बनाएको आरोप छ। त्यस्तै उनको आश्रममा प्रहरीले छापा मार्दा केही शङ्कास्पद वस्तु भेटाएकाले उनलाई आनीहरूको हत्या पनि गरेको हुन सक्ने शङ्का गरिएको छ।
व्यक्ति अदालतले खोजिरहेको व्यक्ति हो, अरेस्ट वारेन्ट जारी भएको व्यक्ति हो र अन्य पक्षहरूमा अहिले थप उसको घरबाट जे जति पनि बरामद भएको छ त्यसमा थप अनुसन्धान हुने नै छ र अहिले र विभिन्न स्रोतहरूबाट विभिन्न व्यक्तिहरूबाट पनि सूचना आउने क्रमहरू जारी छ। त्यसले गर्दा यी कुराहरू पाटोहरूमा थप अनुसन्धान हुन्छ।
त्यति मात्र होइन, नेपाल र विभिन्न देशका मुद्रासहित कुल 3,34,37,906 रुपियाँ रकम समेत बम्जनको निजी सेफबाट बरामद भएको थियो। उनको घरबाट महँगा गाडी, मोटरसाइकल, 20वटा पेन ड्राइभ, 14वटा मोबाइल, 5 आइप्याड लगायत विभिन्न वस्तु तथा उपकरण बरामद भएको थियो, जसबारेमा अनुसन्धान गर्ने सीआईबीले जनाएको छ।
सिन्धुपाल्चोकको बाडे गाउँमा रहेको अवस्थामा त्यहाँ दुई तीनजना मान्छेहरू त्यहाँबाट मिसिङ भए त्यहाँको आश्रमबाट भन्ने इस्यु छ। त्यस्तै गरी बाह्रको आश्रमबाट एकजना मान्छे मिसिङ भयो भन्ने इस्यु छ। त्यस कारण ती इस्युहरू पनि साथसाथै छन्। अब ती इस्युहरूलाई नै थप हामी अनुसन्धान गरिरहेकै छौँ र अहिले अब मान्छे पक्राउ पर्दाखेरि चाहिँ ठुलो धनराशि विदेशी मुद्रा समेत बरामद भएको अवस्था र एकदमै धेरै सङ्ख्यामा एकजना मान्छेले 14-15वटा मोबाइल, त्यस्तै गरी आइप्याडहरू, अन्य सामानहरू फेला परेको देखिँदाखेरि त्यसमा अब के के छ त्यसको डिटेल अनुसन्धान त हामी गरि नै रहन्छौँ।
बम्जनको निवासबाट 17 देशको मुद्रा समेत बरामद भएको थियो। यसले उनी अन्य अपराध कसुरमा संलग्न त छैनन् भन्ने प्रश्न समेत उब्जिएको छ। तर केन्द्रीय अनुसन्धान ब्युरोले विभिन्न विधि र प्रविधिको प्रयोग गर्दै बम्जनमाथि अनुसन्धान गरिरहेको जनाएको छ। बम्जनले सर्लाहीको लालबन्दी नगरपालिका 12 स्थित आश्रममा रहेको बेला नाबालिका अनुयायीमाथि यौन शोषण गरेको आरोप छ। जिल्ला अदालत सर्लाहीले 21 असार 2077मा बम्जन विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको ध्यान सत्ता टिकाउनेमा मात्रै केन्द्रित रहेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारले देश र जनताका लागि केही गर्न नसकेको र गठबन्धनको ध्यान सत्ता टिकाउनेमा मात्रै केन्द्रित रहेको बताएका हुन्। अध्यक्ष ओलीले सरकारले नै भ्रष्टाचारलाई प्रश्रय दिइरहेको आरोप पनि लगाए। ल्यार्काल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउँदै रामग्राम परियोजना निजी कम्पनीलाई दिँदा ठूलो भ्रष्टाचार भएको उनको जिकिर छ।
त्यस्तो मान्छेलाई, विवादास्पद मान्छेलाई किन बनायो होला, के कारण होला? तर पछि थाहा पाउँदा त यस्तो रहेछ, यो लुम्बिनीको विकास होइन, रामग्रामतिरबाट विकास सोझ्याउने यो धन्दा पो रहेछ। कत्रो कत्रो भ्रष्टाचारको ताना बाना, कस्तो ताना बानामा देश छ।
ओलीले जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरीलाई हिरासतमा नभई अस्पतालमा राखिएको भन्दै आपत्ति जनाए। एमाले नेतृत्वमा तस्करीमा छानबिन गरेर जेल हालेकालाई पनि अहिले सरकारले छुटाइरहेको उनको भनाइ छ। अध्यक्ष ओलीले सरकारलाई सत्ताको दुरुपयोग गर्न नदिन एमाले सांसदहरूको भूमिका प्रभावकारी हुनुपर्ने धारणा राखे। संसदीय दलको बैठक 2 दिनसम्म चल्ने एमाले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैदेशिक साझेदारसँग वार्ता, छलफल तथा बजेट निर्माण तथा परिचालनमा अर्थमन्त्रीको मुख्य भूमिका हुन्छ। यसैलाई मध्यनजर गरेर सरकारको नेतृत्व गरेको माओवादीले आफ्नो पार्टीलाई अर्थमन्त्री दिन कंग्रेससँग प्रस्ताव गरिरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको प्रयासका कारण अर्थतन्त्र लयमा आइरहेका बेला अर्थमन्त्री परिवर्तन गर्न नसकिने कंग्रेसको अडानपछि प्रधानमन्त्री प्रचण्ड अलमलमा परेका छन्।
नेपाली कांग्रेसको प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महत 2079 चैत्र 27 गते अर्थमन्त्रीमा नियुक्त भएका थिए। उनी अर्थमन्त्री बनेपछि कमजोर बनेको अर्थतन्त्रलाई माथि उकास्न उनको भूमिका महत्त्वपूर्ण रहेको प्रधानमन्त्री प्रचण्डको यो भनाइबाट नै छर्लङ्ग हुन्छ।
अर्थतन्त्रमा महत्त्वपूर्ण सुधार आएको छ। ब्याङ्कको ब्याज दरमा कटौती हुँदै गएको छ। विश्व ब्याङ्क लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नेपालको अर्थतन्त्र विश्वको अर्थतन्त्रको तुलनामा राम्रो सुधार भएको छ भन्ने निष्कर्ष निकालेको छ। यो हामी सबैका निम्ति खुसीको कुरा हो।
डाक्टर महत अर्थमन्त्री बनेपछि पुँजीगत खर्च गत वर्षको तुलनामा 6% वृद्धि भएको, भन्सार महसुल 13% बढेको, मूल्य अभिवृद्धि कर 19%ले बढेको, पुँजी बजार तथा घर जग्गाको क्षेत्रमा सुधार भई आय करमा 12%ले वृद्धि भएको लगायतका कारणले गर्दा अर्थतन्त्र लयमा फर्किएको अर्थ मन्त्रालयको आँकडा छ।
धेरै समस्याहरूको स्थितिमा अर्थतन्त्र थियो। अब रातारात एकै ताल समस्या मुक्त त एकै दिनमा हुन्छ र 2-4 महिना हुन्छ र, तर राम्रो न्युज के हो भने समस्याहरू चाहिँ कम भइराखेका छन्, अवसरहरू चाहिँ बढिराखेका छन्, आर्थिक गतिविधिहरू बढिराखेका छ, आत्मविश्वास बढिराखेका छ। सबभन्दा कुरो आत्मविश्वास, सबैले एउटा पोजिटिभ बाटोमा अर्थतन्त्र जाँदैछ। अब लगानी गर्दा हुन्छ, खर्च गर्दा हुन्छ, उपभोग गर्दा हुन्छ भन्ने परिवेश बन्दैछ।
अर्थविज्ञले पनि अर्थतन्त्र लयमा फर्कन थालेकाले अर्थमन्त्री महत उत्साहित भएको बताएका छन्।
कमाएर पठाएको रेमिटेन्स, त्यो रेमिटेन्सको कारणले गर्दाखेरि चालु खाता लामो समयदेखि नोक्सानमा थियो। यो पाँचौँ महिना, चौथो महिना र पाँचौँ महिनामा आएपछि नाफामा छ। त्यो भएपछि सरकारले त गौरवका साथ भन्ने भयो नि त, यति लामो समयदेखि नोक्सानमा परेको चिज अहिले नाफामा छ भनेपछि तिमीले यस्तो भन्न पाउँछौ? त्यो हो एउटा। अनि अर्को शोधनान्तर पनि एउटा निश्चित समयमा मुलुकले आर्जन गर्ने विदेशी मुद्रा र खर्च गर्ने पैसा त्यो पनि नाफामा आएर 2 खर्ब 10 अर्ब बराबर चाहिँ नाफामा छ भनेको छ। यो दुइटै कुरो नाफामा छ भन्ने भएपछि त सरकारले नाक फुलाउने कुरो त आइहाल्यो नि।
कमजोर अर्थतन्त्रलाई माथि उकास्न डाक्टर महतको भूमिका र मेहनत महत्त्वपूर्ण भए पनि हरेक विषय अर्थ मन्त्रालयसँग ठोकिने र सरकारको नेतृत्व गरेको पार्टीको अर्थमन्त्री नहुँदा प्रतिकूल असर परेको भन्दै माओवादीले आफूलाई अर्थ दिएर गृह मन्त्रालय काङ्ग्रेसलाई दिन तयार भएको बताउने गरेको छ।
राष्ट्रिय सभाको अध्यक्ष बन्ने सहमतिसहित संसद प्रवेश गरेका काङ्ग्रेस पूर्व महामन्त्री कृष्ण सिटौलालाई गृह मन्त्रालय छाड्ने र त्यसको बदलामा अर्थ मन्त्रालय माओवादीले पाउनुपर्ने उसको प्रस्ताव छ।
सिटौलाजीको त्यताभन्दा पनि इन्ट्रेस्ट चाहिँ यता कार्यकारी पदहरू नै सट्टापट्टा उहाँलाई चाहिँ राष्ट्रिय सभामा लैजाने भनेर ल्याएको भए तापनि यता ल्याउने मन्त्री प्रधानमन्त्री के के हुन्छ त्यो दिएर गर्ने, त्यस्तै त्यो इक्वेसन अलिकति फेर्ने भन्ने किसिमको हो भनेदेखि नारायण कमिटी यता आउने खालको पनि त्यो एउटा सम्भावना त्यो पनि छ।
अर्थमन्त्री परिवर्तन गर्ने बारेमा काङ्ग्रेस सभापति देउवा मौन बसेका छन्। डाक्टर महत देउवा पत्नी डाक्टर आरजु राणा देउवा निकट भएका कारण सभापति देउवा डाक्टर महतको विकल्पमा जान नसक्ने बताउने गरिएको छ।
गठबन्धनको जब सरकार छ, गठबन्धनको सरकारमा कसैले चाहेर कसैको चाहिने भाका पर्या मन्त्रालय चेन्ज गर्छु भनेर गर्न सक्छ, प्रधानमन्त्री गर्न सक्छ। ठुलो पार्टी त काङ्ग्रेस हो नि त्यहाँ, मुख्य पार्टी त काङ्ग्रेस हो नि त्यहाँ, होइन? बोलवाला को? काङ्ग्रेसले तलमाथि गरेर दिने सरकार के हुन्छ? चाहियो भने पाइन्छ भने कस्तो कुरो गर्नुहुन्छ त्यो? चाहियो भने पाइन्छ। ल तपाईँको भन्नु न, अब हिजो सम्झौता भएर कसलाई कुन कुन मन्त्रालय भन्ने त गठबन्धनको सल्लाह अनुसार भएको छ, सबैले सही गरेर भएको नि त त्यो, होइन? अब एउटा चाहँदैमा ल हुन्छ त, ल तपाईँको चाहना त्यस्तो आएछ ल भनेर भन्न मिल्दैन।
काङ्ग्रेस नेता तथा अर्थ समितिका सभापति सन्तोष चालिसेले समेत अर्थमन्त्री परिवर्तन हुने कुनै सम्भावना नरहेको बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत वर्षको जेठ 15 गते प्रतिनिधि सभामा प्रस्तुत गरेको बजेट असमान किसिमले छुट्याएको भन्दै यसलाई खारेज गर्नुपर्ने आवाज उठेको थियो। यो क्रम आगामी नीति तथा कार्यक्रम र बजेटमा समेत दोहोरिने चिन्ता गठबन्धनमा रहेका काङ्ग्रेस बाहेकका दलहरूमा व्याप्त छ। यद्यपि थला परेको अर्थतन्त्र उकासेर कार्यक्षमता देखाइसकेकाले तत्काल उनको विकल्प खोज्ने सम्भावना निकै न्यून देखिन्छ।
करिब 52 वर्षपछि संशोधन हुन लागेको विद्यालय शिक्षा विधेयक 2080 यतिबेला शिक्षा समितिमा छलफलको क्रममा छ। सुझाव सङ्कलन गर्न समितिमा छलफल भइरहँदा सुझाव भन्दा पनि धेरै गुनासो आइरहेका छन्। विधेयकको मस्यौदा सार्वजनिक भएदेखि नै विभिन्न पक्षले विरोध गरिरहेकोले उनीहरूलाई पनि साथमा लिएर हिँड्नुपर्ने बाध्यता छ।
विद्यालय शिक्षा विधेयक 2080 को मस्यौदा बाहिर आउन साथ चौतर्फी विरोध भयो। 52 वर्षपछि सरकारले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन गर्न खोजे पनि पारित गर्न चुनौतीपूर्ण देखिएको छ। विभिन्न आन्दोलनलाई पार गर्दै करिब एक महिनादेखि शिक्षा समितिमा छलफलको क्रममा रहेको विधेयकमाथि अहिलेसम्म विभिन्न सरकारवाला निकायहरूसँग छलफल भइसकेको छ। अझै पनि विभिन्न सरकारवाला पक्षसँग विधेयकमाथि राय लिन बाँकी नै रहेको छ। जसकारण सबै पक्षलाई मिलाएर विधेयक पारित गर्न कम चुनौतीपूर्ण छैन। समितिले विद्यालय कर्मचारीदेखि निजी स्कुल सञ्चालकसम्मका मागलाई सम्बोधन गराएर कानून सम्मत तरिकाबाट अघि बढ्नुपर्नेछ। संविधान संशोधन गरेर भए पनि आफ्ना माग सम्बोधन गर्नुपर्ने अडान राख्दै आएको नेपाल शिक्षक महासंघ र निजी शैक्षिक संस्थालाई गुठीमा लगे सडक आन्दोलनमा उत्रिने चेतावनी दिएका निजी स्कुल सञ्चालकलाई मनाउनु पर्ने चुनौती समेत समितिलाई रहेको छ।
2056 देखि सरकारले शिक्षक दरबन्दी दिएको देखिँदैन, राहत शिक्षक भनेर सुरुवात गरेको देखिन्छ। त्यसपछि गएर त्यसको साथसाथै बाल कक्षाहरू ECD भनेर सुरुवात गरेको देखिन्छ र त्यति बेलादेखि नै अनि अनुदान शिक्षकहरू, करार शिक्षकहरू, विशेष शिक्षकहरू भनेर अनेक खालका कुराहरू देखिएको छ। त्यसको व्यवस्थापन कहीँ देखिँदैन। 2028 सालदेखि आएका कतिपय चुनौतीहरू, समस्याहरूलाई अहिले एकैपटक यसको सम्बोधन शिक्षा विधेयकले सम्बोधन गर्नुपर्ने भएको हुनाले चुनौतीहरू छन्।
विभिन्न सरोकारवाला निकायसँग सुझाव सङ्कलन गरिरहेको शिक्षा समितिमा सुझावभन्दा धेरै गुनासा र माग थुप्रिएका छन्। त्यसमा पनि सांसदहरूले समेत संशोधन प्रस्ताव हालेका छन्। विधेयकको मस्यौदा तयार पार्दा नै शिक्षा मन्त्रालयले सम्बन्धित सरकारवाला निकायसँग छलफल नगर्दा सुरुदेखि अहिलेसम्म विरोध नै भइरहेको छ भने पारित गर्न चुनौती देखिएको छ। साथै छात्राहरूको सहभागिता र महिला कर्मचारीको छुट्टै माग पनि समेट्नुपर्ने बाध्यता समिति समक्ष छ।
विद्यालय व्यवस्थापन समितिमा पनि महिलाको एक तिहाई, कम्तीमा एक तिहाई नै उपस्थितिको कुरा म चाहिँ भन्न चाहन्छु। अब हाम्रो देश त बहुजाति, बहुभाषा, बहुसंस्कृति, कुन भेगमा कुन जाति समुदायको प्रतिनिधित्व छ? अब मनाङमा गएर अहिले भने जस्ता चाहिँ हामीले सबै जात जाति खोज्दा नभेटाउन पनि सक्छौँ, तर पनि कम्तीमा एक तिहाई महिलाहरूको चाहिँ व्यवस्थापन समितिमा नि प्रतिनिधित्व हुनुपर्छ भन्ने लाग्छ।
शिक्षा समितिलाई सेवा सुविधा र रोजगारी सुनिश्चितताको माग राख्दै आएका विद्यालय कर्मचारी, बाल विकास शिक्षक, राहत अस्थायी लगायत विभिन्न समयमा नियुक्त भएका शिक्षकका मागलाई सम्बोधन गर्नुपर्ने बाध्यता पनि रहेको छ। त्यति मात्र नभई शिक्षा विधेयकलाई पुनर्लेख गर्नुपर्ने सुझाव दिएका शैक्षिक विज्ञहरूलाई सहमत बनाएर लैजानुपर्ने चुनौती पनि छ। मन्त्रालयले विधेयक तयार पार्दै गर्दा नै सरकारवाला निकायसँग आवश्यक छलफल गरेको भए पारित गर्न यो महाभारत हुने थिएन। यद्यपि अब निर्णयार्थ पेश गर्नु अघि घनीभूत छलफल गराएर सबै पक्षलाई सहमत गराउन सके विधेयक विवाद रहित हुने थियो। यस विषयमा सरकारवाला निकाय सचेत हुन आवश्यक छ।
बर्दिया जिल्ला पछिल्लो समय लागु औषध खैरो हिरोइनको कारोबार तथा सेवनकर्ताको अखडा बन्दै गएको छ। बर्दियाको सीमा नाका भारतसँग जोडिएकाले प्रहरीको आँखा छलेर सजिलै लागु औषध खैरो हिरोइन भारतीय नाका हुँदै नेपाल भित्रने गरेको छ। जिल्लामा मात्र होइन, प्रहरीको दिनरात कडा सुरक्षा रहने कारागारभित्र समेत प्रहरीकै सेटिङमा लागु औषध भित्रने गरेको तथ्य समेत खुलेको छ।
बर्दिया प्रहरीले समय समयमा लागु औषध कारोबारीहरूलाई पक्राउ गरेर लागु औषध नियन्त्रण गर्ने प्रयास गर्दै आएको छ। प्रहरीले सीमा नाकामा निगरानी बढाएको छ, तर पनि प्रहरीको आँखा छलेर खुल्ला नाका भएकाले लागु औषध बर्दियामा निर्धक्क भित्रिने गरेको छ। जिल्लामा मात्र होइन, प्रहरीको दिनरात कडा सुरक्षा रहने कारागारमा पनि विभिन्न बहानामा लागु औषध खैरो हिरोइन समेत पुग्ने गरेको तथ्य फेला परेको छ। हालसालै मात्र कैदीबन्दी कमल शर्मालाई भेट्न जाने क्रममा माछाभित्र लागु औषध भरेर लगेको फेला परेको छ। गुलरिया नगरपालिकाका विजय तिरुवा 520 मिलिग्राम लागु औषध सहित कारागार जाँदै गर्दा पक्राउ परेको प्रहरीले जनाएको छ। विजय तिरुवा वर्ष 22 का कमल शर्मा नामका कैदी भेट्न कारागार जाने क्रममा लागु औषध सहित समातिएका हुन्।
कैदीबन्दी भेट्न आउने क्रममा यो गुलरिया नगरपालिका वार्ड नम्बर 2 निवासी 22 वर्षको बिरुवा तिरुवाजीले यो माछामा लुकाइ छिपाई 520 मिलिग्राम ब्राउन सुगर लिएर आएको अवस्थामा निजलाई पक्राउ गरी लागु औषध मुद्दामा दर्ता गरी अनुसन्धान कारबाही अगाडि बढेको अवस्था छ।
कारागारसम्म आफ्नो आफन्ती वा भाइ नाइके, दाई नाइके र चौकीदार मार्फत मिलोमतोमा तुरुवाले लागु औषध पुर्याउने गरेको तथ्य फेला परेको हो। भाइ नाइके, दाई नाइके र चौकीदारहरूको चेक जाँच नहुने हुँदा कारागार भित्रसम्म पुग्ने गरेको छ। विगतमा कारागार सुरक्षामा केही फितलो भए पनि अहिले सुरक्षा अवस्था कडा पारिएको कारागार प्रशासनले जनाएको छ। कारागारको भौतिक अवस्था जीर्ण भएका कारण र क्षमताभन्दा बढी कैदी बन्दी भएका कारण पनि सुरक्षा चुनौती बढेको कारागार प्रशासनको भनाइ छ।
यो क्यापासिटीभन्दा झन्डै हाम्रो दोब्बरभन्दा बढी राख्नुपर्ने हामीलाई बाध्यता पनि छ हजुर। अब के गर्ने, आपराधिक क्रियाकलापहरूमा चाहिँ त्यस्तो भइसकेपछि अब मान्छे चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँ महिला र पुरुष भनेर छुट्टा छुट्टै छ। अब त्यसमा त्यो चाहिँ अलिकति बढेकै चाहिँ अवस्था छ सर। अब त्यो हाम्रो झन्डै दोब्बरभन्दा बढी नै छ।
कारागार जस्तो संवेदनशील क्षेत्रमा सहज रूपमा लागु औषध ओसार पसार हुन्छ भने अन्य क्षेत्रको अवस्था कस्तो होला भन्ने समेत प्रश्न उब्जेको छ। बर्दिया प्रशासनले सीमा क्षेत्रमा समेत निगरानी बढाउन स्थानीयले माग गरेका छन्।
इन्डियाबाट खास गरेर ब्राउन सुगर आउँछ, त्यो चाहिँ नि नेपाली र भारतीय यो चाहिँ नि तस्करहरूले त्यो ल्याउने गर्छन् होइन, यो प्रहरीलाई पनि थाहा छ। तर यो चाहिँ नि आउने नै चाहिँ नि खास गरेर इन्डियाबाटै हो, यो सीमा छलेर आउने। यसको कारोबार गर्ने चाहिँ नि लाई रोक्नुपर्ने कारण रोक्न चाहिँ नि अब प्रहरीहरूको, सीमा प्रहरीहरूको।
आर्थिक वर्ष 2080-81 पौष मसान्तसम्म बर्दिया जिल्लाभरि 63वटा लागु औषध सम्बन्धी मुद्दा दर्ता भएका छन् भने 111 जनालाई पक्राउ गरी कानुनी कारबाही चलाएको छ।
राजसंस्था समर्थकहरूले काठमाडौँ नारायणहिटी दरबार संग्रहालय अगाडि प्रदर्शन गरेका छन्। मुलुकमा हिन्दू राष्ट्र सहितको राजसंस्था पुनर्स्थापना हुनुपर्ने माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाली झण्डा सहित प्रदर्शनमा सहभागीहरूले राजसंस्थाको पक्षमा नारा लगाएका थिए। दुर्गा प्रसाईको नेतृत्वमा नारायणहिटीदेखि र्याली निकालिएको थियो। उनीहरूले राजा ल्याउन माग गर्दै नारा लगाइरहेका थिए। प्रदर्शनमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले दलका नेताहरूले मुलुकलाई भ्रष्टाचारमा डुबाएको भन्दै देशमा अन्तिम आन्दोलन गर्न तयार भएको बताए। उनले मुलुकलाई अघि बढाउन हिन्दू राष्ट्र सहितको राजसंस्था अनिवार्य भइसकेको बताए।
राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, यो नेपाल अधिराज्य बनाउने हो। 82% हिन्दू, 94% ओमकार परिवार भएको देशमा धर्मनिरपेक्षता लागू गर्ने यिनको कत्रो हिम्मत र हामी कति लाचार जनता। अब उठ्नुहोस् जनताहरू।
प्रदर्शनका क्रममा झडप हुन सक्ने खतरा बढेपछि ठूलो संख्यामा सुरक्षाकर्मीहरू खटाइएको थियो।
कपिलवस्तुको जगदीशपुर जलाशय क्षेत्रमा 28औं सिमसार दिवस मनाइएको छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर जलाशय क्षेत्र परिसरमा 28औं सिमसार दिवस तथा 11औं चरा महोत्सवको आयोजना गरिएको हो। जगदीशपुर जलाशय बहुसरोकार मञ्च कपिलवस्तुको आयोजनामा दिवस मनाइएको हो। कार्यक्रममा डिभिजन वन अधिकृत विजय राज सुवेदीले सिमसार संरक्षणका लागि सिमसार क्षेत्रलाई कुनै प्रभाव पार्न नहुने तथा सबैले मिलेर संरक्षण गर्नुपर्ने बताए।
मान्छेको शरीरमा मृगौलाले रगत छान्ने काम गर्छ, प्योरिफाई गर्छ र हाम्रो ब्लड शुद्ध गर्छ भने जस्तै यो सिमसारले चाहिँ पानीलाई शुद्धिकरण गर्ने काम गर्छ, जसले गर्दाखेरि पानी मान्छेले खानको लायक हुन्छ, पानी बोट बिरुवालाई सिँचाइ गर्न लायक हुन्छ। त्यसकारण सिमसार चाहिँ मानव हितको आधार भनेर अहिलेको नाराले स्पष्ट देखाइरहेको छ। धेरै वनस्पति प्रजातिहरू यसमा बाँच्छन्, त्यसकारणले गर्दाखेरि हामीले सिमसारलाई जोगाउनुपर्छ।
कार्यक्रममा प्रदेश सभा सदस्य सुधाकर पाण्डेले कृषक र स्थानीयवासीलाई जोडेर तालको एकीकृत ढंगले विकास गर्नुपर्ने बताए। उनले जगदीशपुर ताल पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थलका साथै कृषकहरूको सिंचाईका लागि पनि यसले ठूलो योगदान दिनुपर्ने।
तमाम किसान भाइहरू जो यो नहरसँग उसको एरियामा पर्छन्, त्यो किसान भाइहरूलाई यो ताल, यो जलाशयको पानी उपभोग गर्न पाएका छन् भने अर्कोतर्फ धेरै देशका चराहरू पनि यो तालमा आएर बसिदिएपछि यो एउटा ऐतिहासिक अन्तर्राष्ट्रिय जगतको रूपमा यसलाई चिनिएको छ।
कार्यक्रममा कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेलले जगदीशपुर ताललाई पर्यटकीय रूपमा विकास गरी स्थानीयसँग आय आर्जनमा जोड्नुपर्ने बताए। तालमा के गर्न हुने र नहुने त्यो विषय स्पष्ट हुनुपर्ने मेयर पौडेलले बताए।
कपिलवस्तु नगरपालिका र यहाँको जनताले चाहेको हाम्रो बाह्रै मास यहाँ पर्यटक आओस्, चरा हेर्न आओस्, बोटिङ गर्न आओस्, यहाँ घुम्न आओस्, अरू पनि हामीले विविधता थपौँ, अरू पनि यहाँ विभिन्न हेर्ने ठाउँ बनाऊ।
कार्यक्रममा जगदीशपुर जलाशय तथा सिमसार क्षेत्र संरक्षणमा सञ्चार माध्यमबाट योगदान पुर्याएको भन्दै प्राइम टेलिभिजनका संवाददाता अनिल माली र पत्रकार गोपाल भण्डारीलाई सम्मान गरिएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य र सामाजिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालालाई सम्मान गरिएको छ। परशुराम शकुन्तला स्मृति सेवा प्रतिष्ठानद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले डाक्टर कोइरालालाई सम्मान गर्दै कदरपत्र प्रदान गरे। कार्यक्रममा सभामुख घिमिरेले स्वास्थ्य क्षेत्रमा कोइरालाले पुर्याएको योगदानको चर्चा गर्दै विपन्न वर्गका नागरिकको स्वास्थ्य उपचारका लागि धेरै काम गरेको बताए। सभामुख घिमिरेले इच्छालाई प्रयत्नमा परिणत गर्ने काम डाक्टर कोइरालाले गरेको धारणा राखे।
त्यो हैसियत र क्षमता नभएका जनताहरूलाई कसरी उपचार दिनुपर्छ भन्ने आफ्नो ठाउँबाट विभिन्न प्रयत्नहरू गरेर उदाहरण प्रस्तुत गर्नुभयो। डाक्टर भगवान कोइराला जहाँ इच्छा त्यहाँ उपायको एउटा प्रतीक हो भन्ने मलाई लाग्छ। उहाँले इच्छालाई प्रयत्नमा बदल्नुभयो र प्रयत्नले परिणाम दिन सकिरहनु भएको छ।
सम्मानित भएका डाक्टर कोइरालाले सम्मानले थप जिम्मेवारी बोध भएको बताए।
सम्मान पाएपछि त भारी बोकेको भइहाल्यो नि, यो चाहिँ थप भारी हो। हुन त त्यतिकै माथिएर हिँड्नु त अब त मिल्ने छेड पनि रहेन, तर यसले थप भारी पुग्छ। यसले अरू परिश्रम गर्न र अरू थप योगदान गर्न सकिने भए गर्न चाहिँ यसले मलाई प्रोत्साहित अवश्य गर्नेछ।
सिराहाको बन्दीपुर क्षेत्रमा सामाजिक र धार्मिक कार्यमा ख्याति कमाएका परशुराम र शकुन्तला दाहालको योगदानलाई चिरस्मरणीय बनाउन छोराहरू प्राध्यापक रामप्रसाद दाहाल, संविधानविद काशीराज दाहाल र अर्थशास्त्री केशव दाहालले सो प्रतिष्ठान स्थापना गरेका हुन्।
अब आर्थिक समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सरकारले अबदेखि बजेट बनाउने तरिका बदल्ने बताएका छन्। शनिबार उदयपुरको रौतामाई गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले बजेटको प्रभावकारी कार्यान्वयन गर्न अब सरकारले बजेट बनाउने तरिका बदल्ने बताएका हुन्। आगामी जेठमा आउने आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा 3 करोड भन्दा कम लागतका योजनाहरू संघीय सरकारले कार्यान्वयन नगर्ने निर्णय भइसकेको उनले बताए। मुलुकको अर्थतन्त्र सही बाटोमा अगाडि बढेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले पछिल्लो समय अर्थतन्त्रका सबै सूचक सही अवस्थामा फर्किएको दावी गरे।
यो पटक सरकारको नेतृत्व गरेपछि म जति बेला जस्तो परिस्थितिमा सरकारको नेतृत्व सम्हाल्ने ठाउँमा म पुगेँ, त्यति बेला देशको अर्थतन्त्र साँच्चै भयावह थियो। साँच्चै देश भयानक सङ्कटमा पुगेर असफल राष्ट्र घोषणा हुनेतिर जाने त होइन, अर्थतन्त्रको सङ्कटले देशमा जनतामा निकै ठुलो चाहिँ समस्या आउने त होइन भन्ने परिस्थिति थियो।
रौतामाई गाउँपालिका 2 स्थित भुटारमा करिब 10 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको 2.5 तले प्रशासनिक भवन 7 करोड 87 लाख लागतमा निर्माण सम्पन्न भएको रौतामाई गाउँपालिकाले जनाएको छ। अब खेलकुद समाचार। नेपाल पुलिस क्लबले तेस्रो पटक प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि कब्जा गरेको छ। आज सम्पन्न फाइनलमा पुलिसले अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको हो। एलिग कपका लागि छनौट हुन सफल बागमती प्रदेशका बलर सूर्य तामाङ उत्कृष्ट खेलाडी घोषित भएका छन्।
प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। शनिबार सम्पन्न फाइनलमा पुलिसले अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गरेको हो। आर्मीले जितका लागि 182 रनको लक्ष्य प्रस्तुत गरेकोमा पुलिसले 38औं ओभरमा 4 विकेट गुमाएर भेटायो। पुलिसको जितमा शंकर राणाले सर्वाधिक 62 रनको योगदान दिए। त्यसैगरी अर्जुन साउदले 36, आरिफ शेखले 27 रनको योगदान दिए। त्यसअघि किर्तिपुरको मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको आर्मीले 49.5 ओभरमा सबै विकेट गुमाएर 181 रन बनाएको हो। आर्मीका लागि विवेक यादवले सर्वाधिक 63 रनको योगदान दिए। उनले 7 चौका र 1 छक्का हिर्काए। 7 विकेटका 69 रनको खराब स्थितिमा रहेको बेला यादवले सोमपाल कामीसँग आर्मीको इनिङ्स सम्हालेका थिए। सोमपालले 39 रन बनाए। आर्मीका लागि ओपनर इमरान शेखले 28 तथा कुशल मल्लले 17 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपाल पुलिसका लागि ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले 3-3 विकेट लिए। विजेता पुलिसले 10 लाख र उपविजेता आर्मीले 5 लाख रुपैयाँ प्राप्त गरेका छन्। पुलिसले तेस्रो पटक उपाधि जितेको हो। यसअघि 2017मा आर्मीसँग संयुक्त रूपमा बाँडेको थियो। 2019मा उपाधि जितेको थियो। पुलिस लीग चरणमा सबै 9 खेलमा विजयी भएको थियो। आर्मी लगातार छैटौं पटक फाइनल खेलेको थियो। आर्मीले 2017मा पुलिससँग उपाधि बाँडेको थियो। 2021मा उपाधि जितेको थियो। अन्य सबैको फाइनलमा पराजित भएको थियो। यसैबीच बागमती प्रदेशका खेलाडी सूर्य तामाङ उत्कृष्ट खेलाडी घोषित भएका छन्। उत्कृष्ट खेलाडीको उपाधिसँगै उनले एक थान मोटरसाइकल प्राप्त गरे। सूर्यले 9 खेल खेल्दै 30 विकेट लिन सफल भएका थिए। बागमती प्रदेश लीग चरणमा तेस्रो स्थानमा हासिल गर्दै एलिट कपका लागि छनौट भएको थियो। उत्कृष्ट खेलाडीको उपाधिसँगै सूर्य प्रतियोगिताको उत्कृष्ट बलर समेत घोषित भएका थिए। प्रतियोगिताका उत्कृष्ट ब्याटर मधेस प्रदेशका अनिल शाह चुनिए। उनले 9 खेलमा 1 शतक र 2 अर्धशतक सहित 386 रन बनाएका थिए। बागमती प्रदेशकै आशुतोष घिराइया उदयमान खेलाडी चुनिए। उनले 9 खेलमा 2 अर्धशतक र 1 शतक सहित 382 रन बनाउँदै सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो स्थानमा हासिल गरेका थिए। 23औं संस्करणको हारहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। 5 पटकको उपाधि विजेता थ्री स्टार क्लबलाई स्तब्ध बनाउँदै आर्मीले उपाधि कब्जा गरेको हो। 2065 साल यता पाँचौं पटकको फाइनलमा आर्मी विजेता बन्न सफल भएको हो।
पाँच पटकको विजेता थ्री स्टारलाई आर्मीले 3-0 गोलले स्तब्ध बनाउँदै 23औं संस्करण आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ।
आर्मीका लागि 38औं मिनेटमा जिलेस्पी जङ कार्की र 83औं मिनेटमा फतेमान घलेले गोल गरे। त्यसै गरी इन्जुरी समयको चौथो मिनेटमा बयन्स जिम्बाले एक गोल थप्दै 3-0 गोलको सुनिश्चित गरे। यससँगै पाँचौं पटक फाइनलमा पुगेको आर्मीले पहिलो पटक उपाधि आफ्नो पोल्टोमा पार्न सफल भयो। डेढ दशकको प्रयासमा आर्मी पहिलो पटक च्याम्पियन बनेको हो। 2065 साल यता पाँचौं पटकको फाइनलमा आर्मी विजेता बन्न सफल भएको हो। पाँच पटकको विजेता थ्री स्टारको त्यो सातौं फाइनल थियो। पछिल्लो पटक 2075मा यी दुई टोली फाइनलमा भिड्दा थ्री स्टारले बाजी मारेको थियो। त्यसअघि आर्मीले 2065, 2066 र 2072 सालमा फाइनल खेलेको थियो। आहारारामा थ्री स्टारलाई दुई पटक उपाधि जिताएका प्रशिक्षक मेघराज केसीले प्रतियोगितामा पहिलो पटक आर्मीलाई च्याम्पियन बनाएका छन्। यसपटक राइजिङ स्टार फुटबल क्लबलाई 1-0ले हराउँदै यात्राको सुरुवात गरेको आर्मीले क्वार्टर फाइनलमा सङ्कटलाई 3-0 र सेमी फाइनलमा चर्च बोइज युनाइटेडमाथि 2-1 जित निकाल्दै पाँचौं पटक फाइनलमा पुगेको हो। अर्कोतर्फ उद्घाटन खेलमा आयोजक सहारा क्लब पोखरालाई 2-1ले हराउँदै अघि बढेको थ्री स्टारले क्वार्टर फाइनलमा भुटानको पारो फुटबल क्लबलाई 2-0 र सेमी फाइनलमा जाउला खेलमाथि 1-0ले जित निकाल्दै फाइनलमा पुगेको थियो। थ्री स्टारले यसअघि 2063, 2067, 2069, 2071, 2074 र 2075 फाइनल खेल्दा 2074मा उपाधि जितेको थियो। 23औं संस्करणसम्म आइपुग्दा नेपाल पुलिस क्लब र मनाङ मर्स्याङ्दी क्लबले सर्वाधिक समान 6 पटक, थ्री स्टारले 5 पटक, सङ्कटा क्लबले 2 पटक, अफ्रिकन युनाइटेड सहारा, एफइएफ र आर्मी समान 1-1 पटक च्याम्पियन बनेका छन्। यस प्रतियोगिताको विजेता आर्मीले 12,01,000 र उपविजेता थ्री स्टारले 6,01,000 रुपियाँ प्राप्त गरेका छन्। शीर्ष उपाधि सहित विद्यागत पुरस्कारमा विभागीय टिम नेपाल आर्मीले वर्चस्व कायम गरेको छ। आर्मीले वर्ष उत्कृष्ट खेलाडी सहित 6 विधाबाट पुरस्कृत भएको छ। आर्मीका विमल पाण्डे खेलकै उत्कृष्ट खेलाडी घोषित भए। उनले बेस्ट प्लेयर अवार्डसँगै टेल्जी स्कुटर प्राप्त गरे। उनले प्रतियोगिताको बेस्ट डिफेन्डर अवार्ड पनि पाएका छन्। आर्मीकै दिनेश हेन्जन 3 गोलसहित जारी प्रतियोगिताको सर्वाधिक गोलकर्ता बने। आर्मीकै विमल पाण्डे बेस्ट डिफेन्डर बन्दा जिलेस्पी जङ कार्की बेस्ट फरवार्ड बने। त्यस्तै आर्मीलाई पहिलो पटक आहाराराको उपाधि जिताएका प्रशिक्षक मेघराज केसी उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। आर्मीकै भरत खवास र थ्री स्टारका गोल रक्षक पब्लिक चोइस अवार्ड पाउँदा आर्मीका गोलरक्षक समित श्रेष्ठ प्रतियोगिताकै उत्कृष्ट गोलरक्षक बनेका छन्। फेयर प्ले अवार्ड जाउलाखेल युथ क्लबले जितेको छ भने बेस्ट मिडफिल्डर थ्री स्टारका विवेक पौडेल बनेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
राजनीतिक दबावका कारण प्रहरीको अनुसन्धान प्रभावित। भ्रष्टाचार, तस्करी र जग्गा हिनामिनामा मुछिएकाहरूलाई संरक्षण, अरुण चौधरीलाई उन्मुक्ति दिने प्रयास।
हिउँदे अधिवेशन आह्वानसँगै दलहरू आन्तरिक छलफलमा व्यस्त। सरकारको बेवास्ताले सदन फेरि बिजनेसविहीन बन्ने चिन्ता। सहमति नजुड्दा महत्त्वपूर्ण विधेयक अलपत्र।
52 वर्षपछि संशोधन गर्न लागेको शिक्षा विधेयक पेचिलो बन्दै निजी शैक्षिक संस्थालाई गुठीमा लैजाने प्रस्तावको चर्को विरोध, पारित गर्नु अघि घनीभूत छलफलको खाँचो। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबलाई, फाइनलमा आर्मी पराजित। आहा रारा गोल्ड कपमा त्रिभुवन आर्मी च्याम्पियन, 3 स्टार स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।